परमेश्वरको महिमा हुनेछ भनेर मैले आज कविता उठाएर लिएर आएको छु। सुरुको कविताको शीर्षक लिएर आएको छु, यसपालिको क्रिसमस। होला सबैजनाले आफ्नो आफ्नो तर्क वितर्क लिएर आउनुभएको होला अनि सम्पूर्णले आफ्नो आफ्नो सोच विचार लिएर आउनुभएको होला। कतिजनाले त योजना बुनेर आउनुभएको होला। म आज यसपालिको क्रिसमसमा म परमेश्वरसँग यो कुरा माग्नेछु, उहाँले मलाई निश्चय नै मेरो पुकार सुन्नुहुन्छ अनि पुरा गरिदिनुहुन्छ। तर म आज तपाईँहरूलाई यो कुरा भन्न चाहन्छु, यस ठाउँबाट आज तपाईँ र मैले परमप्रभु परमेश्वरलाई माग्ने दिन चाहिँ होइन यो दिन। यो दिन चाहिँ तपाईँ र मैले आज परमप्रभुलाई चढाउने दिन हो। हालेलुया। यसै गरी आजको दिन चाहिँ विशेष गरी परमप्रभु परमेश्वरले हाम्रो निम्ति अलरेडी दिइसक्नु भएको दिन हो। यूहन्ना 3:16 पदले यही भन्छ, आज ताकि पुत्र पिताले एकलौटी पुत्र मात्रै यस संसारमा दिनुभयो अनि उहाँद्वारा आज हामी जीवित छौँ, उहाँद्वारा आज हामी धार्मिक छौँ। हालेलुया। तपाईँहरूको माझमा म छोटो पहिलो कविता राख्न गइरहेको छु। कविताले भन्छ, यो क्रिसमसमा हाम्रो घर होइन तर जीवन सजाऊ। यो क्रिसमसमा धुपी र चम्किलो ताराले होइन, धुपी र चम्किलो ताराले होइन, तर हाम्रो असल गवाही चम्कोस् यो क्रिसमसमा। मोज र भोजले होइन, मोज र भोजले होइन, तर येशू जन्मेको उद्देश्यले हाम्रो हृदय रमाएको होस् यो क्रिसमसमा। नयाँ लुगा फाटाले बाहिरी सिँगार होइन, नयाँ लुगा फाटाले बाहिरी सिँगार होइन, तर भित्री परिवर्तन र नयाँ जन्म भएको होस् यो क्रिसमसमा। हालेलुया। दोस्रो कविता यसै गरी म तपाईँको माझमा प्रस्तुत गर्न गइरहेको छु। कविता रोचकिलो छ। मलाई लाग्छ जहाँसम्म यो कविता विशेष गरी सुन्दरतामै बयान गरेको छ कविताले। आज हाम्रो जीवन येशूमा कतिको सुन्दरता हुनुपर्छ र बाहिरी कस्तो सुन्दरता हुनुपर्छ भन्ने कुरोलाई बताएको छ। कविताले भन्छ, आफ्नो रूपको सुन्दरतामा होइन तिमी, येशूको सुन्दरतामा जीवन जिउने गर। संसारको क्षणिक मायामा होइन तिमी, येशूको अनन्त मायामा जीवन जिउने गर। मानिसलाई मन पर्ने काम होइन तिमी, येशूलाई मन पर्ने काम गर्ने गर। संसारलाई मन पर्ने जीवन होइन तिमी, येशूलाई मन पर्ने जीवन जिउने गर। शुद्ध र अशुद्ध र पवित्र जीवन होइन तिमी, येशूमा शुद्ध पवित्र जीवन जिउने गर। बाहिरी देखाउने विश्वासी होइन तिमी, येशूमा आशिषित विश्वासी जीवन जिउने गर। हालेलुया। हुन्छ, यस कविताबाट।